मिल्दैन दाजु, मैले रिक्वेस्ट गरिरहेको छु, यो सरकारी गाडी पनि जान दिँदिनँ। हामीले एम्बुलेन्स जान दिएको छु, स्कुल गाडी जान दिएको छु, यो सरकारी गाडी आयो म जान दिँदिनँ।
बढी प्रेसर चाहिँ उहाँलाई पहिलो हुन्छ, त्यसपछि हामीलाई हुने हो। अझै वार्ड अध्यक्षलाई अझै बढी प्रेसर हुन्छ, त्यही वार्डको वार्ड अध्यक्षलाई त बिहान पनि गाली खाने, बेलुका पनि, दिउँसो पनि वार्ड अध्यक्ष सदस्यहरूलाई बढी गाली खानुहुन्छ।
कटहरी गाउँपालिकाले हामी लगभग 30-35 वर्षदेखि कर काटिरहेको छ। यो कटहरी गाउँपालिकाले जुन पनि गाडी यो हुलाकीमा भिड्ने बित्तिकै उनको वारी र पारी दुइटैतिर कर काटिरहेछ। तर कटहरी गाउँपालिकाले अहिलेसम्म एक गाडी ग्राभेल पनि हालेको छैन। अनि यो करको पैसा खोइ त कहाँ गयो?
यो चाहिँ आज बिहान 6 बजेदेखि नै ड्युटीमा खट्नु भएको यो हाटखोला स्थित यो कटहरीको सडक खण्डमा चाहिँ खट्नु भएको हाम्रो सर हुनुहुन्छ। उहाँ चाहिँ बिहान कति बजेदेखि खट्नु भन्नुभयो सर?
5:30 बजे।
हो र?
अहिलेसम्म खाना खाएको छैन हामी।
हामीले 2 बजे रातिसम्म पुरा भोके प्यासे, अब आउँछ तब आउँछ, आउनै मान्दैन कोही मान्छे। के हो, हामी त कुत्ता हो, कुत्ता हो हामी, बाटोमा।
एक किसिमको लाज जस्तो पनि भइरहेको छ। अब यो ठेका प्रक्रियामा अगाडि बढेको छ, चाँडै नै यो कटहरीको बाटो बन्छ, त्यो विश्वास पनि दिलाउन चाहन्छु।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Hulaki राजमार्ग अन्तर्गत मोरङको कटहरी खण्डको सडकको दुर्दशाले सोमबार फेरि एकपटक स्थानीयवासी र सवारी चालकको आक्रोश सतहमा ल्याएको छ। लगातारको वर्षासँगै हाटखोला कटहरी खण्डको कच्ची सडक हिलम्बे बनेपछि एकै स्थानमा एउटा ट्र्याक्टरसहित 3वटा मालवाहक सवारी साधन सडकमा भासिएका थिए। सडकमा सवारी साधन फसेपछि बिहानैदेखि स्थानीयवासी र ट्राफिक प्रहरी उद्धारमा जुटेका थिए। निकै प्रयासपछि एउटा ट्रक निकाल्न सफल भए पनि अन्य सवारी साधन भने सडकमै अलपत्र परेका थिए। सम्बन्धित निकायले समस्या समाधानमा चासो नदिएको भन्दै आक्रोशित स्थानीयवासी र चालकहरूले सडक अवरोध गरेका थिए। उनीहरूले सडकमा बाँस तेर्स्याएर सवारी साधन रोक्ने प्रयास गरेका थिए।
म जाँदैन गाडी,
अहिले यहाँका स्थानीयवासीहरूले यो यहाँ आउजाउमा पनि रोक लगाएका छन्।
हुँदैन, एउटा गाडी छोड्यो भने अर्को गाडी आउँछ, छोड्न दिनु। सबै गाडीमा बस्ने आयो भने
ड्राइभरहरूको जिन्दगीको हालत सुन्नु हो, हाम्रो ड्राइभरहरूको जिन्दगीको हालत खेतमा धान रोपेको भन्दा मलाई बेहतर जिन्दगी छ। के गर्नु, नगरी पनि नहुने, घरमा बालबच्चा पाल्नै पर्छ, गरे पनि बाटोको समस्या यस्तो छ। सरकार कहाँ छ हाम्रो चाहिँ?
तपाईँ कहाँदेखि आउनुभएको थियो अनि कहाँ जानुपर्ने हो?
म पूर्व डाइनाबाट आएको, बाँसबारी पोषक कम्पनी हिँडेको म हजुर। यहाँनिर मेरो म हिजो लगभग 12 घन्टा क्रस भइसक्यो मेरो।
कति कति घन्टा भयो फस्नु भएको?
हिजो 9 बजेतिर म फसेको, बेलुका अहिले 9 के 12 2 बज्न आँटिसक्यो हिजोदेखि। अब अस्तिको दिन यही ठाउँमा यही गाडी लाइनमा उतादेखि आउँदाखेरि झन्डै पल्टेको मेरो 12 चक्के गाडी। त्यो गाडी भर्खर पोषक कम्पनी पुऱ्याएर यो गाडी लिएर आएको, यो गाडी त्यतापट्टि अर्को गाडी पनि भइसकेको, दुईवटा गाडी घुराइन्छ, दुइटै गाडी एकैचोटि हेरेर यो बल्ल बल्ल निकाल्यो, कम्तीमा निकालिसके फसिसकेपछि तिनवटा चार पाँचवटा गाडी फसेको आज त। आज राति 5वटा, हिजो 3टा, अस्ति 2टा।
चारवटा पुगिसक्यो। आन्दोलनको क्रममा रङ्गेली र सिजुवा चौकीबाट कैदीबन्दी लिएर विराटनगरतर्फ आउँदै गरेको प्रहरी भ्यानलाई समेत स्थानीयवासीले त्यहाँबाट फर्काएका थिए। सडक निर्माणमा भएको ढिलाइप्रति स्थानीयको असन्तुष्टि झन बढ्दै गएको देखिएको छ। यता सडकमा फँसेका सवारी साधन व्यवस्थापन गर्न 3 जना ट्राफिक प्रहरी बिहानैदेखि नै हिलाम्बे सडकमा खटिएका थिए। एक ट्राफिक प्रहरी उमेश सिंहले दिउँसो 2 बजेसम्म पनि खाना समेत नखाई सवारी व्यवस्थापनमा जुटिरहेको समेत उनले बताए। यो चाहिँ आज बिहान 6 बजेदेखि नै ड्युटीमा खट्नु भएको यो हाटखोला स्थित यो कटहरीको सडक खण्डमा चाहिँ खट्नु भएको हाम्रो सर हुनुहुन्छ। उहाँ चाहिँ बिहान कति बजेदेखि खट्नु भन्नुभयो सर?
5:30 बजे।
हो र?
अहिलेसम्म खाना खाएको छैन हामी।
ए हो र? अनि पालो आलो पालो दिन आउनुभएको छैन?
खाना खाएको आलो पालो चाहिँ हाम्रो भाइहरूलाई चाहिँ पठाएको छौँ, तर अब यहाँको अब म चाहिँ गएको छैन अहिले।
बिचरा। के नाम हो सर?
जानुपर्छ त्यही पनि। अब यहाँको अवस्था हेरेर हामी जाने भोकै लागेको छैन।
उमेश कुमार सिंह।
अब यहाँको अवस्था यस्तो छ, जनताको हालत यस्तो छ, जनताको हालत हेर्दाखेरि भोकै लाग्दैन।
यहाँ ट्राफिक सरको हालत हेर्नु। स्थानीयवासीले वर्षौंदेखि उक्त सडक कालोपत्रे गर्न माग गर्दै आन्दोलन पनि गर्दै आइरहेका छन्। यसका लागि सञ्चार माध्यमहरूले पनि पटक पटक यस विषयमा समाचार उठाउँदै आएका छन्। तर निर्माण कम्पनी विरुद्ध अदालतमा मुद्दा परेपछि केही समय काम रोकिएको थियो भने पछि ठेक्का नै रद्द हुँदा सडक थप अलपत्र बनेको छ। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग अन्तर्गत मोरङ खण्डमा करिब 44 किलोमिटर सडक पर्छ। त्यसमध्ये विराटनगरको हाटखोलादेखि कटहरीको रामचोकसम्म करिब 6 किलोमिटर सडक सबैभन्दा बढी समस्याग्रस्त बनेको छ। 2076 सालमा काठमाडौँ स्थित श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्रालीले निर्माणको ठेक्का लिए पनि तोकिएको समयमा काम सम्पन्न गर्न नसकेपछि ठेक्का तोडिएको थियो। हाल सडक निर्माण कार्य ठप्प छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीका प्रमुख युवराज पोखरेलका अनुसार कटहरी खण्ड निर्माणका लागि नयाँ ठेक्का आह्वान गर्ने तयारी भइरहेको छ। एक साताभित्र नयाँ ठेक्का प्रक्रिया सुरु गरिने दावी गरिएको छ। तर ठेक्का प्रक्रिया पूरा हुन कम्तीमा 3 महिना लाग्ने भएकाले पनि यो वर्षाको समयमा पनि स्थानीयले हिलाम्बे सडकको सास्ती खेप्नुपर्ने देखिन्छ। यसैबीच कटहरी गाउँपालिकाको नगरसभामा प्रमुख अतिथिको रूपमा सहभागी भएका कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री तथा सोही क्षेत्रका प्रदेशसभा सदस्य भीम पराजुलीले सडक निर्माण हुने भन्दै स्थानीयलाई आश्वासन पार्ने प्रयास गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पराजुलीले आफू पनि सोही बिग्रिएको सडक भएर कार्यक्रममा आएको बताउँदै जनताले भोगिरहेको पीडा आफूले नजिकबाट बुझेको बताएका छन्। उनले सडक निर्माणका लागि सङ्घीय, प्रदेश तथा स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर दबावमूलक कार्यक्रम समेत गरेको स्मरण गराउँदै निर्माण कार्य सम्पन्न हुन नसक्दा आफूहरूलाई समेत लाज लाग्ने अवस्था आएको स्वीकार गरे। यो पनि हेर्नुहोस्।
स्थानीयले के भन्लान्, एक किसिमको लाज जस्तो पनि भइरहेको छ। जुन बाटो बनाउनु पर्छ भनेर हामीले सङ्घीय सांसद, प्रदेश सांसद, पालिका अध्यक्ष, जनप्रतिनिधि सबै अनसन पनि बस्यो पटक पटक। अब यो राज्यभन्दा पनि ठुलो ठेकेदार रहेछ कि, राज्यभन्दा पनि ठुलो चाहिँ यी निर्माण व्यवसायी रहेछन् कि जस्तो कहिलेकाहीँ लाग्यो हामीलाई। तर अब चिन्ता नगर्नुहोस्, अब यो ठेका प्रक्रियामा अगाडि बढेको छ, चाँडै नै यो कटहरीको बाटो बन्छ, त्यो विश्वास पनि दिलाउन चाहन्छु।
पराजुलीले यस सडकको समस्याका कारण सबैभन्दा बढी दबाव कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले भोग्नु परेको र त्यसपछि आफूहरू वडा अध्यक्ष तथा जनप्रतिनिधिहरूले जनताको गुनासो सुन्नु परेको बताए। उनले अब कसैले पनि गाली खानु नपर्ने गरी सडक निर्माण प्रक्रिया अघि बढ्ने विश्वास व्यक्त गरे।
यसमा बढी फलोअप गर्ने हाम्रो देवराजजीलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने पालिकाको बढी बढी प्रेसर चाहिँ उहाँलाई पहिलो हुन्छ, त्यसपछि हामीलाई हुने हो। अझै वार्ड अध्यक्षहरूलाई अझै बढी प्रेसर हुन्छ, त्यही वार्डको वार्ड अध्यक्षलाई त बिहान पनि गाली खाने, बेलुका पनि, दिउँसो पनि वार्ड अध्यक्ष सदस्यहरूलाई बढी गाली खानुहुन्छ। अब गाली खानु पर्दैन, यो बाटो बन्दैछ।
तर स्थानीयवासी भने आश्वासन भन्दा पनि कामको प्रतीक्षामा छन्। वर्षा लाग्न साथ हिलाम्बे र सुक्खा मौसममा धुलाम्बे हुने यो सडकका कारण दैनिक आवत जावत गर्ने हजारौं नागरिकहरू समस्यामा पर्दै आएका छन्। मोरङ क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सन्तोष राजवंशीले पनि निर्वाचनको बेला हुलाकी राजमार्ग निर्माणलाई प्रमुख एजेन्डाको रूपमा बनाएका थिए। संसदमा समेत यो विषय उठाइसकेका राजवंशी तथा वर्तमान सरकार अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अब कटहरी खण्डलाई उच्च प्राथमिकतामा राखेर निर्माण प्रक्रिया तीव्र बनाउनु पर्ने स्थानीयवासीको माग रहेको छ। अन्तमा के पनि भन्न चाहन्छौँ भने राष्ट्रिय गौरवको आयोजना भए पनि वर्षौंदेखि अलपत्र बनेको हुलाकी राजमार्गको कटहरी खण्डले राज्यको विकास निर्माण प्रणालीमाथि नै प्रश्न उठाएको छ। अब जनताले आश्वासन होइन, परिणाम हेर्न चाहेका छन्। अघिल्ला सरकारले गर्न नसकेका काम अबको बालेन सरकारले गर्छ कि भन्ने आशा लिएका छन्। आवर विराटनगर डट्नेका लागि प्रेम देवान, कटहरी, मोरङ।
भएन, यो पनि टुट्यो।
एउटा उतापट्टि त्यो त जसो तसो निकाले, अब यो दुईटा बाँकी छ।